स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, I सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै फ्रेन्ड्स। Good morning. यहाँ चाहिँ अझै उठ्नु भएन, बाउजू आएर न कसरी सुत्नु भएको टाँसी टाँसी। म देखाउँछु यहाँ कसरी सुत्नु भएको, यसो सुत्नु भएको। मैले चाहिँ नास्ता बनाएर पनि सकेँ, नास्ता पनि सबैले खाइसक्न लाग्नु भइसक्यो। खाइसक्नु लाग्नु। आज त बल हान्ने दिन हो नि त, अनि त्यही बल हान्ने मान्छेले चाहिँ नुहाइराख्नु भएको। यहाँ उठ्दै उठ्नु भएन त। कान्छु कान्छु, आज त बल हान्ने दिन हो त, घाम लागिसक्यो आज त बिहान।
हान्यो।
कसरी सुत्यो टाँसी टाँसी। छोरा उठिसके, ऊ हेर सुत्या सुती नास्ता खान लागिसक्यो। बाउहरू यसरी सुत्या सुत्या हेर न, के हो के निद्दै पनि उठेर मागेर खाइहाल्ने, अरूले खाएको देख्न नहुने। कतिखेर उज्यालो होला र कामलाई भनेको क्या तिमीले?
बेबी।
ऊ बाबालाई देऊ रे, खुवाइदेऊ रे बाबालाई। आफूले निद् ऊ बाबाले पनि चिम गरेर आरे। अँ बाबालाई देऊ रे। ल हाम्रो नौ दुर्गाको पूजा। काट्नु काट्नु खसी एकै झट्का भए। रगत लगाउनु रगत।
ल बिहान बिहान खोजेको क्या यहाँ खुलामा।
मर्यो मर्यो।
तिमी पाँच पाइहाल्छस् लगिनुहोस् त के काम।
ल लाउनुहोस् भन्नु न।
त्यहाँ
बाहुनले त कपाल फाल्नुपर्छ है यहाँ। अहिले फाल्ने हो।
पूजा पाठ भइगयो खै त हामीलाई टिका लगाएर दक्षिणा दियो बाहुनले।
गोली हाल्ला मुखमा हाल्ला गोली। खै गोली।
यो चाहिँ यिनीहरू बाउ छोरा गरे हे भगवान्।
नगर तिम्रो ऊ नगर्ने है।
पुजारीले टिका लगाइदिनु होला माथि माथि गएर। ज्यू ज्यू आमा छोरा तर
कपाल लगाउने आमालाई जिउ गरेर।
ज्यू ज्यू रे हो।
हेर
खुट्टा ढोकर त धेरै मसँग झगडा नगरे।
यहाँ घरमा
पानी आउन लाग्यो भने आज फेरि पनि अँध्यारो, आज त दर्रो पानी आउँछ होला, उज्यालो नै हुन्न होला भन्ने जस्तो गरे पुरै झिमझिम पानी पर्न लागिसक्यो। हामी चाहिँ आज छिटो खाना बनाएर खाएको। आज त यहाँको डुल्ने वातावरण नै मिलेन नि पानी आएर नि।
म्यारिज खेल्न जानु पर्यो आज।
खै अनुहारहरू यो मान्छेले गर्न खोजेको के हो? यो घर बस्दाखेरि सेतो टी सर्ट नलाउनु, गाउँ जाँदाखेरि त लाउनु ठिक छ, घर बस्दाखेरि नलाउनु फोहोर हुन्छ भन्छु, तपाईँ खोजी खोजी किन लाउनुहुन्छ सेतो कपडा? हुन त आफूलाई धुनुपर्ने भए पनि नि। नि
हाने हाँसी पता नि थियो यहाँ तैँले मलाई के हो
यो कपडाहरू तपाईँलाई थोरै पताउनलाई ऊ त्यसै गरी मान्छे पो हो त हजुर त, कि त्यस्तै कपडा पता जस्तै पठाइदिउँ तपाईँलाई नि?
खालि
आफूले आफूलाई के लाग्छ
मैले यस्तै अलिक छोड गर्दा यसो आउँदैछ कि भनेको
त्यस्तो फेरि कलर गर्नु राम्रो देखाएको थियो फोटोमा हो, देखाउनु त। ए थाहा छ हाम्रो फर्स्ट फोटो यहाँ नि, हामी फर्स्ट टाइम भागेर गएको फोटो कहाँ कहाँ
राम्रो देखिन्छ।
देखाइदिनँ। फर्स्ट टाइम भागेर त्यो चौकेर के मन्दिर रहेछ, के भन्छ,
थाहा नहुन्छ मैले
बिहा गर्न जान्छ नि त
अनि त्यसरी
अम्बेश्वरीको मन्दिरको फोटो।
हामी फर्स्ट टाइम भागेर चाहिँ त्यो मन्दिरमा गएर बसेको थियो कि हामी दिउँसभरि गएर त्यहीँ बसेर साँझ फर्केको है ने। ए अनि हामी बसेको, अनि त्यहाँ चाहिँ त्यो के जो पुलिसहरू हुन्छ नि, मस्ती थिए बिहे गर्दाखेरि, बिचारी टाइपकी स्थिति यहाँ यस्तो हुनुहुन्थ्यो, मस्ती थियो बिचारी टाइपको। अनि त्यसको फागुनमा, यो फागुनको कति 9 गतेको फोटो भइहाल्यो। अनि वैशाखको 3 गतेको फोटो, फेरि कति फागुन चैत 2 महिना फरकको फोटो दुईवटा। अनि यो चाहिँ कति त्यसपछिको 5 महिनाको फोटो है, 5 महिना फरकको फोटो होइन, 5 महिना 3 महिनापछिको 4 महिनापछिको फोटो।
तिमी छौ र
अनि यो चाहिँ तिजको फोटो हो। यो फोटो चाहिँ त्यो फोटो चाहिँ म नेपालगञ्ज बस्दाखेरि को फोटो, यहाँ मलाई भेट्न गएको बेलाको फोटो। त्यहाँनिरको चाहिँ पानी भएर आएर कपडाहरू म यहाँ टँगाइदिएछु बाबुको। लाइफमा पहिलोपटक हो क्या डाइपर लगाइदिनुलाई छोरालाई, जो कताबाट हो भन्ने पनि थाहा छैन, डाइपर लगाइदिने। त्यही हो।
मैले गीत सुनिरहेको छु कि
लाइफमा पहिलो पटक हो छोराले डाइपर लगाइदिनुलाई, त्यही भएर कता मुखी भन्ने पनि थाहा छैन।
के?
यस्तो छ जिन्दगी, त्यसरी घसारी घसारी पनि लगाइदिनु पर्ने रहेछ, यसरी पनि लगाइदिन्छन् रे। देखा यस्तो छ जिन्दगी। कपडा लिएर आएको कि देउरले लिँदा कपडा सिलाउनु लियो, म त आफ्नो पुइले ल्याएको कपडा अझै सिलाएको छैन बरु।
अहिले सिलाउन मिल्दैन कि पछि सिलाइदिनु।
हजुर
नानी ए नानी
तिहारमा सिलाउने, मैले राम्रो ठाउँ लगेर सिलाउने, म्यालाई सिलाउनु दिन्न।
भोलि
मलाई पर्सि
कहिले दसैँ छिटो ल्याउनु भएन र?
मलाई त्यस्तो लागिरह,
छिटो यो सिलाइदिनु, रातभरि सिलाइदिनुपर्छ, भात नखाएर पनि यो सिलाइदिनु।
छिटो ल्याए जस्तो लागिरह मलाई पनि लाग्छ।
मस्तै।
हामी चाहिँ परेली फालेर राम्ररी भएर
हिजो आउला थियो, हिजो साँझ ल्याइदियो भए पनि आउनु भनेको थिएँ।
आज परेली फालेर राम्ररी सिटिक्क भएर टक्क लाएर यिनीहरू झगडा गरेर कस्तो कराखन् यिनीहरू,
दिदीलाई जाम भने जाम ल्याएर भने जमाना सुन्दो रहेछ।
हेर कस्तो कराउँछन् यिनीहरू, झ्याङ झे घर।
अब सुरु गर्नु नबस्नु,
त्यहाँलाई परेली फाल्न पठाउने
सुरु गर्न हो नबस्नु।
एकछिन पनि फुर्सद छैन भन्ने।
काम खुलेको
कुन राम्रो देखा त, यो देखा यो देखा
मलाई दिदी भन्ने दिदी होइन,
त्यो फालै छैन त अनि।
होइन?
हामी सँगैसँगै काम के, तर थाहा छैन को जेठो भनेर।
तपाईँ कहिले कति सालको ल त्यो भनौँ मलाई थाहा।
म 60।
60, त्यहाँ पनि 60को।
ए त्यसो भए दाइ हो तिम्रो कुन महिना कुन महिनाको थियो?
अँ फागुनको 16 गतेको कि 17 गतेको?
16।
ठ्याक्कै एक वर्ष जेठो रहेछ त्यसो।
अनि मलाई थाहा छैन कुन त्यो कति सालको।
अब जेठो हुन आइसकेको हुन्छ अहिले बिहा गर्नु।
कुन राम्रो देखा त?
कुन राम्रो देखाएको छ?
यो राम्रो कि यो?
अलि नजिक ल्याउनु, नजिक अलि हेर्नु,
उताको फालै छ त नि क्या।
होइन, फालेको राम्रो देख्यो कि नफालेको?
फालेको कति फरक छ, नफालेको कति फरक छ है।
त्यस्तो लाग्नु दिदी।
यस्तो राख्ने अब फाइनल लुक देखाउ।
त्यो दसैँ पछाडि फाल्ने के
तिहारको लागि होइन।
के यस्तो हो भाइ, कति हेला गर्छु फेरि छोरा नि सँगसँगै फुट्न खायो।
तिहारको लागि। यसलाई पनि यता राख्दिनँ, त्यो पनि तिहारमा हेर्ने।
हो कपडा सिलाइसक्यो।
अहिले म तपाईँको अनुहार देखाइदिन्छु।
हेर त मलाई लाउनु त क्या राम्रो
परेली फाइनल लुक, फाइनल लुक अगाडि अघि नै पनि देखाउनु पर्ने थियो कि परेली नफाल्दै भने राम्री देखिनु भएको छ।
अघि देखा है।
दसैँमा अब टिका लगाउने चट्टै लाएर।
फालिदिने मान्छे यस्ता भएर।
धन्यवाद धन्यवाद
धन्यवाद धन्यवाद।
Welcome.
Welcome भने के हो? मैले त धन्यवाद भनिरहेको छु त।
खै थाहा भएन, थाहा भएन।
नेपाली भनेपछि त तपाईँले नेपाली भन्नु पर्यो नि त। नास्ता पास्ता बनाएको, यति धेरै भोक लाग्थ्यो नि, दिउँसो भोक लाग्थ्यो, तर यो ट्रेनिङ गरेर आएर चाहिँ छक्क लागेर बाबुलाई सुताएँ अनि म पनि सुतेँ गएँ क्या। अनि उठेको 4:30 बजे, बनाउँदा 5 बजीको। अनि भाँडा यस्तो भइगयो, अब जली गयो जग्गा नलाई भोक ज्यादा लाग्थ्यो, अनि तेल ज्यादा भइहालेछु मैले यस्तो। अनि फेरि सब्जी बनाउनु पर्छ, केमा बनाउनु यस्तो डढी गएको। भाँडा मेसिन पऱ्यो छिटो छिटो।
अनि त्यसपछि चाहिँ पानी ल्याउनु जानुपर्छ, पानी लिएर आएर चाहिँ खाना बनाउनुपर्छ। ढिलो भइसकेको छ, तर राति भइ मतलब साँझ भइसक्यो, साढे 5 भइसक्यो। दिउँसभरि सुत्नाले मौसमले पनि च्यालेन्ज गरे है, अँध्यारो अँध्यारो गरे। अब बुढाको त हमेसाको ड्युटी, त्यहाँ त घर बस्नु हुँदैन, डुलेको डुले डुलेको डुले हो। अब चाहिँ नास्ता खान्छु, त्यो कराई मिच्छु, अनि त्यसपछि पानी ल्याउन जान्छु, पानी लिएर आएर चाहिँ खाना बनाउँछु, किनकि त्यहाँ आगो मरिहाल्छ फेरि। कपडाहरू त हिजो धोएको कपडाहरू नि असम्म सुकेको छैन है। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला, र म मेरो ट्रेनिङ गरेको कस्तो देखियो सबैजना कमेन्ट गरिदिनु होला। Next day next vlog, bye bye.